धराने दिदीबहिनीहरू, आमाहरूलाई, चेलीबेटीहरूलाई कस्तो धुलो छ, मास्कहरू लाउनु भएको छैन बिचरा दिदीहरू।
महत्त्वपूर्ण काम हो क्या। पाइप तानेर बिछ्याउनु मात्रै ठुलो कुरो भएन। अब यो आगोले जोगाउनुको लागि पनि होइन, संरक्षण गर्नु चाहिँ ठुलो काम हो, त्यो चिज हो। त्यो छ। अब झन्डै के अरे हाम्रो बेला पनि भइसक्यो, त्यसले गर्दा हामी जान्छौँ। अनि यसरी यो चाहिँ नि होइन, पातहरू पनि एउटा एउटा बोरा लिएर आउनु क्या होइन, एक एक।
ल ए ए
कस्तो बेल हो यो, धेरै मान्छे धेरै
बेलको खोजेको बर भयो यो भाइ, यो लभ डाँडा होइन, यो गफ डाँडा चाहिँ हो। यो गफ गर्ने ठाउँ हो, यो गफ गर्ने ठाउँ हो।
डाँडा। एकछिन यहाँनिर गफ लाउँदैछ।
हो, गफ लाउँदैछौँ हामीले। ल, अनि यहाँ भाइले भन्दै हुनुहुन्छ कि बरको रुख अरे, यो बरको रुख होइन,
बेलको रुख
बेलको रुख हो यो चाहिँ।
लभ डाँडा अरे भाइको लागि।
उहाँको लागि चाहिँ युवा हो नि त उहाँ त, हाम्रो उहाँको लागि चाहिँ नि सब डाँडा जति लभ डाँडा हो, हाम्रो चाहिँ
डाँडा जति सबै लभै डाँडा हो। होइन हौ, घरको आँगन जतिको बनाएछ हौ।
गफ डाँडा।
हाम्रो चाहिँ गफ डाँडा, लभ डाँडा भनेर राख्नु, लभ डाँडा भनेर सफा पार्ने त।
आमा, फेरि अर्कोचोटि आउने कुरा छ है क्या यहाँ?
आउने आउनुपर्छ होला।
चिटिक्कै बनाउनु भयो त यहाँ त, टेरिका। ल, सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला यो बगुवा र पटनालीको बिच यो चाहिँ नि यो जङ्गलमा छौँ। यो जङ्गल अत्यन्तै अनकन्टार ठाउँ छ दर्शकवृन्द, र अहिले यो जङ्गलमा त्यति धेरै चराचुरुङ्गीको चिरबिरा पनि हामी यहाँ सुन्न सक्दैनौँ, अलिअलि सुन्ने रहेछौँ। तर यतिको जङ्गलमा चाहिँ मलाई लाग्छ नेउलीहरू पनि कराउनु पर्ने हो, जहाँ जस्तो कोकाको मुहानदेखि आउँदै गर्दाखेरि तारपोखरी लगायतका ठाउँहरूमा चाहिँ यति धेरै नेउलीहरूको चाहिँ नि चित्कार हामीले सुन्यौँ। तर यो अनकन्टार ठाउँ यस्तो जङ्गलमा नेउलीको चिरबिरा, नेउलीको त्यो चित्कार आवाजहरू हामीले यहाँ सुनिराखेको अवस्था छैन, सुन्न सकिरहेको अवस्था छैन। र यो घरको आँगनभन्दा अघि पनि मैले भन्छु फेरि, घरको आँगनभन्दा अगाडि साँच्चै राम्रो चाहिँ नि यसरी यो फायर लाइन विस्तार भइराखेको छ। हामी यति बेला यो गफ डाँडामा छौँ।
गफ डाँडा भनेको त गफै लगाइदिने हो।
ल ल 10 मिनट, ओहो, ल हेर्नुहोस् है, यहाँ अभियानकर्मी श्रमदाताहरूको चाहिँ लाम लस्कर हामी देख्न सक्छौँ। पत्कर त अहिले चाहिँ निकै नै झरिसकिया रहेछ है। ओहो, ल अब पनि फेरि झर्दैछ माथि होइन, डल्लै रहेछ माथि हरियो पत्ता। ल यहाँ खतरा हुनुहुन्छ अगाडि चाहिँ। झोला त त्यही थियो कि क्या हो त्यो झोला? त्यो झोला। ल हेर्नुहोस् है दर्शक महानुभाव, अहिले पनि यति धेरै भइसक्यो रहेछ है यो पत्कर। यो हो, ए सुकेको रुखको हो। आगो त यस्तैमा ज्यादा लाग्ने हो नि त। यो हो नि त यार, काम गराइ चाहिँ खतरा है खतरा, खतरा है खतरा, खतरा खतरा। ल ल ल ल ल दाजु छोड्नु है, अलिक अप्ठ्यारो भयो क्या यो। ल छोड्नु है, टाउकोमा लाग्यो भने चोप निस्किन्छ फेरि। ल ल है दा साथीहरू, व्यापक रूपमा चाहिँ नै मास्क लाउनु है, मास्क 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 चाहिन्छ, मास्क त धेरै नै चाहिन्छ, मास्क बगैर हुँदैन है। ल हेर्नुहोस् है साथीहरू, उहाँहरूको यो काम तपाईँ छोड्नु, यता पुरिनुहुन्छ है दाजु, फेरि कता हो भन्दाखेरि यो भर्लाको पत्ता भित्र दाजु त बचाउ बचाउ भन्दै। ल साथीहरू, रमाइलो है, अन्यथा नसम्झिदिनु होला भन्न पनि चाहन्छु म। ल रमाइलो, मेरो छिमेकी दाजु हुन्छ, छिमेकी दाजु हुन्छ उहाँ चाहिँ। तपाईँ अलि उता जानुहोस् अब। ल है, ल यसरी माथिबाट चाहिँ नि पहिला सुरुमा चाहिँ माथिबाट झार्नुपर्ने रहेछ। यसको खास आइडिया भनेको चाहिँ यसको आइडिया भने चाहिँ माथिबाट झार्नुपर्ने रहेछ। ल है ल है ल है, हो यस्तो चिजहरू माथिबाट झर्छ कि बिस्तारै दौडाउने। ल यसरी जति पनि मसिना चिजहरू छन्। मास्क लाउनु, यहाँ त मास्क लाउनु पर्ने रहेछ हौ। मास्क लाएन भने त मलाई नै एकछिन खोकी लागिसक्यो यार। हेर्नुहोस् त जसो मानव, यो पाइपलाई बचाउनको लागि कति दुःख गरिराख्नु भएको छ। यो धुलो यस्तो धुलो रहेछ होइन, यो धुलोले चाहिँ म एकै दिनमा सेलक्कै नै हुन्छु। यो धुलो कति खाइन्छ होला। उहाँहरूको नाकमा मास्क देखिरहेको छैन, मुखमा मास्क देखिरहेको छैन मैले। दर्शकवृन्द, बडो दुःख गरिराख्नु भएको छ है धराने जनता, विशेष गरेर यहाँ दिदीबहिनीहरूलाई हामी देख्न सक्छौँ। योद्धा दिदीबहिनीहरू, अगुवाहरूलाई हामी धेरै जस्तो यहाँ देखिरहेको छौँ। पुरुषभन्दा पनि दिदीबहिनीहरूको चाहिँ नि उपस्थिति यहाँ छ होइन। धरानमा मलाई लाग्छ दाजुभाइले त गरेकै छ होइन, र अझ दाजुभाइभन्दा धेरै चाहिँ सक्रिय चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ जति पनि विकासे कामहरूमा। अहिले पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ इभन होइन, दिदीबहिनीहरूको चाहिँ नि उपस्थिति छ। धराने दिदीबहिनीहरू, आमाहरूलाई, चेलीबेटीहरूलाई म एकदमै स्यालुट गर्न चाहन्छु। ल हेर्नुहोस् है, यता पनि दिदीबहिनी हुनुहुन्छ, उता नि दिदीबहिनी नै हुनुहुन्छ। माथि तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर साहबले मास्क लगाइराख्नु भएको छैन, मास्क लाउनु पर्ने हो। त्यसरी टाउकोमा लाग्छ है, छोड्नु छोड्नु दिदी, ए माइजू। ल यस्तै चिजहरू चल्छ। ओहो, माथिबाट सानो एउटा ढुङ्गा पनि पो आयो। माथिबाट थाहा हुँदैन कि पत्तासँग ढुङ्गा ऊ भएको हुन्छ, लरबरिएको हुन्छ। ओहो ओहो, यस्तो पत्ता छ हेर्नुहोस् है, यस्तो पत्ता छ बडो। यो पत्तासँग चाहिँ यो त काँडा पो रहेछ त, घोचिहाल नि यार। बिचरा दिदीबहिनीहरूले यस्तो दुःख गरिरहेको छ।
ल है, ल है, के आयो माथिबाट भन्नु है। यो असारेको काँडा चाहिँ बडो विषालु रहेछ हौ। आम्मा, यो असारेको काँडा हेर्नु न यो। ल ल हुन्छ हुन्छ, अलिअलि केही हुँदैन। ल जति पनि यहाँ छ यो चिजहरूलाई चाहिँ यहाँबाट रिमुभ गर्दै हुनुहुन्छ उहाँहरूले। ल धुलो लास्टै धुलो आउने रहेछ। यस्तै चिज बल्ने हो है। साथीहरू धुलोले यस्तो भएर म चाहिँ एकैछिन पनि नसक्ने रहेछ यार। धुलोले त्यो म त धुलोले म चाहिँ एकछिन नसक्ने रहेछ। आम्मा, कसरी काम गर्नु छ यार, यस्तो धुलो छ, मास्कहरू लाउनु भएको छैन बिचरा दिदीहरू, बिचरा दिदीहरूले दाजुभाइहरूले हामी देख्न सक्छौँ होइन। यस्तो धुलो चाहिँ एकैछिनले त्यो भित्र बस्न सकेन म यार। कति दुःख गरिरहेछ क्या, बुढो माया लाग्छ यार दिदीबहिनीहरूले यस्तो देख्दाखेरि। फगत उहाँहरूको लागि मात्रै होइन, हो उहाँहरूको लागि, तर खालि उहाँहरूको लागि मात्रै पर्सनल काम गरिराख्नु भएको छैन नि होइन। उहाँहरूले यो फगत उहाँहरूको लागि मात्रै काम गरिराख्नु भएको छैन, समग्र धरानेवासीहरूको लागि चाहिँ नि उहाँहरूले यो काम गर्नुभएको छ। अचम्म लाग्छ यार। तर कतिपय साथीहरूले चाहिँ फरक मात्र राखिराखेको हुन्छ होइन। यो काम गर्न त्यति सजिलो छ र? जमिनबाट पानी तान्नु प्रशस्त मात्र यस्तो आइरहेको छ एकैछिनमा। साथीहरू, बरु जस्तो सुकै गाह्रो साह्रो गह्रो काम गर्न सकिन्छ, तर यस्तो धुलोभित्र नि सक्ने स्थिति छैन। हाच्छिउँ लागेर खोकी चलेर मान्छे 2 दिनमै बिरामी हुन्छ होइन। बरु गाह्रो कामले त केही हुँदैन नि त होइन, केही छिन पछाडि थक्कै मार्न सक्छौँ हामी। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति धेरै दुःख गरिराख्नु भएको छ। अब यस्तो चिजहरू यो जलेर चाहिँ पछि हामी पाइपलाई ठक्क जलाउँछ, पाइपलाई जलाइसकेपछि के हुन्छ, सबै दाताहरूको मन रुन्छ, श्रमदाताहरूको मन रुन्छ होइन, हामी सबैको मन रुन्छ। त्यसले गर्दाखेरि सुरुमै मेयरज्यूले चाहिँ यति बेला यो अभियानलाई चाहिँ एउटा प्रायोरिटीको रूपमा राख्नुपर्छ भनेर उहाँले चाहिँ यति बेला यो अभियान चलाइराख्नु भएको छ दर्शकहरू। र यो अभियान त्यति सजिलो छैन। मेयर साहबले भन्नुहोस्, यो पत्कर सोर्न भन्ने बित्तिकै यो सजिलो काम होइन, एकदमै गाह्रो काम हो। हेर्दाखेरि सजिलो देखिन्छ होइन, हेर्दाखेरि यो सजिलो देखिन्छ नि साथीहरू। यो बडो एकैछिन पनि तपाईँ थाम्न सक्नुहुन्न। बरु जति नै गरौँ पाइपहरू बोक्न सक्नुहुन्छ तपाईँले होइन, धेरै धेरै पाइपहरू बोक्न सक्नुहुन्छ। त्यस पछाडि थाक्नुहुन्छ, बिरामी त हुँदैन नि। यहाँ त यस्तो धुलो छ हेर्नुहोस् त ल। अहिले एकैछिनमा उहाँहरूले अघि कस्तो थियो, ओ सरी सरी, ल निकै माथिबाट ल्याउनु पर्ने रहेछ। माथि चाहिँ बोरामा भर्ने काम यति बेला मेयर साहबले गर्दै हुनुहुन्छ। बोरामा अहिले यो पत्करलाई चाहिँ लगेर चाहिँ खोर्सानीमा लगाउनका निमित्त दिनै उहाँले चाहिँ यहाँदेखि यो बोरामा चाहिँ नि यो पत्करहरू चाहिँ लिएर गइराख्नु भएको छ। अब हेर्नुहोस्, यो रुख लडेको छ, यो रुख लडेर सबै यो दाउराहरू छ नि, यो सुकेर एकदमै झुला जस्तो भएको छ क्या। यो सबैजना टुलो टुलो हेरिराख्नु भएको छ। गाह्रो छ नि त काम गर्नु। ल एकैछिनमा कस्तो बनाउनु भएछ ल, ल हेर्नुहोस् त कस्तो गर्नुभएछ। आमामा
यो भएन अरे, गर्नुपर्ने भयो माथिदेखि।
पत्कर
टाइगर
ल एक रात त यहीँ पनि सुत्न सकिन्छ होला नि यो गद्दा है। ल हेर्नुहोस्, ल यो फेरि अलिकति गर्नुपर्ने भयो, माथिबाटै भन्ने खालको कुरा गरिराख्नु भएको छ। ल अलिकति रि गर्नुपर्ने भएछ यो माथि। ल यो माथिको रुखलाई चाहिँ टुक्र्याएर आगो लाग्यो हो, यो आगो लाग्छ, आगो लागेपछि उँधो कोइला झर्छ, यहाँ आएर बस्दिन्छ, यहाँ आएर बस्दिन्छ। गुड। विगतमा त्यो धेरै ठाउँ भएको छ। चार सकियो आरीको। ए हे
लाग्यो?
लाग्यो।
के भन्छ के छ दाइ? कस्तो हात तानिदिनु त, हात तानिदिनु त।
ए
लाग्यो क्या मजाले
ओहो, आफै के माथिबाट आएको?
आफैले।
आफै। ल
अँ यता अनि यो त अलिअलि लाग्दा हुन्छ। यो पनि तानिदिनु।
केही केही हुँदैन। ल बोरा, ल अब जाने बेला पनि भयो भन्ने खालको कुरा छ। उमेर साहबले भन्दै हुनुहुन्छ जाने बेला भयो भन्ने खालको कुरा गरिराख्नु भएको छ। ए
के गर्छ केटा, नगर्नु हौ। केटाहरूले मार्ने रहेछ मलाई।
ल ओहो, खोकी लाग्न थालिसक्यो।
पोहोर पनि दिपेश्वर यहाँ आगो लागेर यहाँबाट कोइला झरेर यहाँ जलेको थियो कि पोहोर पनि।
अह
अहिले पनि डोक्ने छैन नि, अन्त त्यहाँ उयो माथि सबै आगो लागेको छ।
ओहो लागेको छ।
यसपालि त्यसलाई क्लियर बनाएपछि कोइलै झरे पनि अब कोइला त कोइला झरेर झऱ्यो, यसपालि त अब यो सबै झारेर ल क्लियर गरेपछि आगोदेखि डर भएन।
ओहो पक्कै पनि पोहोरको साल माथि जलेर तल कोइला झरेर पनि पाइप जलेको अवस्था थियो, यो नहोस् भन्नको लागि।
हजुर, पोहोरको यो हो क्या।
ओहो हो, पोहोर जलेका जति पनि रुख बिरुवाहरू छन्।
खोर्सानीको लागि यति बेला पत्कर यो मल उठाउँदै हुनुहुन्छ।
दुई टिपर दाउरा लगेर जाने
ल ल ल ए ए ए ए ल झर्नुभयो त तपाईँ त नकल गर्नुभएको होला दाजु, नकल गर्नुभएको क्या होइन?
होइन होइन,
हजुर सुन्नु न दाजु, ओहो यो खुट्टा अडिने ठाउँ छैन, धुलो त ज्यादै नै रहेछ नि त।
यो कुहेको पात पटिङ्गाहरू कि धुलो त भइहाल्छ।
मास्क लाउनु पर्ने देखियो नि त,
मास्क त लाउनु पऱ्यो, तर आफू चाहिँ अहिले हुँदैन जोर जङ्गलमा होइन। यत्तिकै त्यो चाहिँ अब त्यो चाहिँ व्यवस्था गर्नुपर्छ।
होइन एउटा घरैदेखि बन्दोबस्त गर्नुपर्ने रहेछ। छुट्टै रुगा मार्गी लागेर फेरि बिरामी हुने सम्भावना देखिन्छ नि त।
हो, अहिले त अब हिजो अस्तिको पानीले ठिक ठिकै छ होइन। अब भोलि पर्सि अब त्यो एकदम खरेरीमा चाहिँ लाउनै पर्छ।
लाउनु पर्छ त्यो देखिन्छ। ओहो अहिले भर्खरै चिप्लेर झर्नुभयो, बेला मौकामा यस्तो पनि हुने रहेछ है।
हुन्छ, अब हुन्छ काम गर्दाखेरि मान्छेलाई होइन अब चोट, सामान्य चोट लाग्ने त्यस्तो भइहाल्छ
कहिलेकाहीँ त नगरौँ जस्तो लाग्दैन, जहिले जहिले
होइन, लाग्दैन। आमा मेरो हिसाबले चाहिँ त्यो के अरे फेसबुकमा हालेपछि कतिखेर जाउँ जस्तो पो लाग्छ।
ए हो र
बेलुका त यसो हेरिन्छ मेरो हिसाबले के हाल्नुभएको छ होइन, कहाँ हाल्नुभएको छ, त्यो चाहिँ यसो हेर्ने।
त्यो खोजी नीति गर्नुहुन्छ,
एकदम
बरु गएन भनेदेखि चाहिँ
एकदम ऊ लाग्ने कि होइन। त्यो घरमा अब थाहा पाइएन गइएन भने चाहिँ होइन, घरमा चाहिँ कस्तो कस्तो लाग्ने कि होइन, गए हुन्थ्यो होइन, यसो अब काम हुन्थ्यो केही, अब आफ्नो शरीरलाई पनि हुन्थ्यो होइन, अनि अब यो श्रमको काम पनि हुन्थ्यो, त्यस्तो चाहिँ लाग्छ क्या।
हजुर ओहो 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 आज कति गरियो होला?
आज धेरै गरियो, मान्छे चाहिँ खासै धेरै छैन होइन, तर काम चाहिँ एकदमै धेरै गरियो।
धेरै
पर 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 परबाट चाहिँ
कामको आउटपुट आएछ। ओहो ल हजुरको शुभ नाम?
मेरो जीवन रह्यो 11।
जीवन धरान 11। Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला यसरी उहाँहरूलाई काममा आउँ आउँ लाग्छ भन्ने विषयमा चाहिँ यति बेला उहाँले प्रश्न पारिसक्नु भएको छ।
यो छोरा मल
झाडु ल्याइदियो।
उहाँहरूले म
जति पनि यो रुखका हाँगाहरू थिए, यो रुखका हाँगा जलेर पछि यहाँ चाहिँ जल्न सक्छ, तल कोइला झर्न सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि यो रुखहरूलाई सबै रिमुभ गर्ने काम भइराखेको छ।
बहिनी यता निस्किनु, यता निस्किनु ल, म यिनीहरू तानिहाल्छु, धेरै डबल काम।
आयो बहिनी, छोड्नु छोड्नु त्यता कोही के खुस्किन्छ है फेरि माथिबाट आएको ढुङ्गाले त धेरैजनामा त थाहा हुँदैन फेरि, हो नि, धेरैजनामा त थाहा हुँदैन। ल फाइनली अब भने चाहिँ अन्तिममा यति बेला छौँ हामी।
ओहो हो हो, बडो कस्तो मजाले गुड्किने रहेछ यो त। ए ए ए ए ल यो तलतिरै गयो। ल दर्शकबिन, यति बेला घन्टी लागेको जानकारी भएको छ। अब भने चाहिँ हामी यहाँबाट घर फर्किन्छौँ। ल दर्शकबिन, यति बेला अब हामी यहाँबाट घर फर्किनेछौँ।
सबैजना माथि डाँडामा भेला एउटा खिचेर जानु।
विशेष गरेर चाहिँ नि आज चाहिँ लागु औषध निर्व्यसनको सचेतना कार्यक्रम पनि रहेको छ संस्कृति पार्कको एसएलए चौतारीमा। त्यसो भएको हुनाले गर्दाखेरि उक्त कार्यक्रममा जानुपर्नेछ। यहाँबाट हामी छिट्टै नै जानुपर्ने भएको छ। मेयर साहब अगाडि हिँडिसक्नु भएको छ, घन्टी लाग्यो भन्नुभएको छ। आउनु है, जाउँ है। मेयर साहबले भारी। ल
परेको थियो, म ल्याइदिन्छु।
ल दर्शकबिन, यति बेला सम्पूर्ण सबैजना काम सकियो, सकेपछि यहाँबाट जानलाई यो सामूहिक तस्बिर लिने काम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
पानी।
यो परतिर पनि निकै धेरै पात छ जस्तो छ।
भोलि यतैतिर होला सायद, तान्यो तान्यो। ल साह्रै राम्रो।
त्यसमा पानी सारफेर पार्नु न,
यहाँ पानी
भोलि त हाम्रो पर पटनाली माथि हुन्छ होइन।
खोइ यता पनि छ भन्छ, उता उतैबाट हो,
उहाँ अरे, उहाँ
खानु न
यहाँ अरे।
त्यही हो कि यतैबाट हो। अब त्यो रमाइलो हुन्छ ओभरअलमा भन्दा।
सबैजना खानु।
मेसब शङ्करको त फोन लागेन, सम्पर्कै हुन सकेन भन्छ।
हाम्रो भोटे मलमाथि नै। ल निशु तिमी यता आऊ, तिमी मेरो फोटोग्राफर हो आज।
त्यो त लाउन पर्दैन नि बहिनी।
ल एउटा फोटोग्राफर।
9
11, 12, 13, 14, 15, 16, 17, 18, 21,
19 20
22
23, 23, 24,
25 26 27
25, 26,
28
29
31
32 33 34।
36 35 एकजना एउटा
35।
उता ए हो, लुक्नेलाई बधाई छ।
निस्केर
अब यस्तो है, अब भोलि हाम्रो फेरि पाइप तान्ने दिन, कति खुसीको दिन है, जहिले छुट्टीको छुट्टी, जहिले खुसीको दिन।
भोलि त जनसागर भेला हुन्छ।
ल सबैजनालाई धन्यवाद। हाम्रो यो फायर लेन किन बनाएको भन्ने थाहा छ होला नि होइन? यो आगो लाग्छ यहाँभरि जङ्गलभरि, ऊ त्योदेखि माथितिर नआओस्, ऊ त्यहाँदेखि तलतिर नझरोस् भनेर। विशेष गरी माथिबाट आगो आउँछ भन्छ, तलकोलाई सोद्धा माथिकोलाई सोद्धा तलबाट आउँछ भन्छ, जहाँसुकैबाट आए पनि यो चिज हो। यहाँ हामी फेरि अझै दुईचोटि बनाउँछौँ, यो अल the way सबै दुईचोटि बनाउँछौँ। फागुनमा, चैत्र र वैशाखमा पनि बनाउँछौँ, दाउ परे जेठ असारमा पनि बनाइन्छ। अब खडेरी कति लामो हुन्छ। यो फायर लेन बनाउने काम भनेको साह्रै महत्त्वपूर्ण काम मेरो लागि चाहिँ। यतिखेर योभन्दा ठुलो काम मेरो केही पनि छैन, किनभने यी पाइपहरू बचाउनुपर्छ होइन। आज मात्रै पनि थुप्रैजनाले होइन, सचेत धराने लगायत सबै मान्छेहरूले सहयोग गर्नुभयो। एउटा पाइप, आधी पाइप, दुईवटा, तिनवटा, यसरी चाहिँ आफ्नो गच्छे अनुसारको सहयोग गर्नुभएको छ। यो पाइपलाई बचाउन सकिएन भने होइन, हाम्रो योजना, हाम्रो यो श्रम आयोजना सफल भएको मानिँदैन। त्यसो भएको कारणले यसलाई जोगाउनुपर्छ। म यो फायर लेन किन भनिरहेको छु भन्दा यो चिजको लागि सबैले आज जे जति सहयोग गर्नुभएको छ सबैजनालाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनी दाजुभाइ सबैलाई। यो त्यति महत्त्वपूर्ण काम हो क्या, पाइप तानेर बिछ्याउनु मात्रै ठुलो कुरो भएन। अब यो आगोले जोगाउनुको लागि पनि होइन, संरक्षण गर्नु चाहिँ ठुलो काम हो, त्यो चिज हो। त्यो छ। अब झन्डै के अरे हाम्रो बेला पनि भइसक्यो, त्यसले गर्दा हामी जान्छौँ। अनि यसरी यो चाहिँ नि होइन, पातहरू पनि एउटा एउटा बोरा लिएर आउनु क्या होइन, एक एक उस के अरे पात अलिअलि लानु, मलहरू त्यहाँ मल झार कुहेर उहिले वर्षौँ वर्षदेखि होइन, सदा उहिलेदेखिको मल भएर बसेको छ, त्यो मललाई लाने, खोर्सानीहरू रोप्ने, टमाटरहरू रोप्ने। अब बिस्तारै बिस्तारै हाम्रो श्रमदानले खेती पनि गर्नुपर्छ। त्यो चिज छ। अहिले चाहिँ हाम्रो विकासे काममा छौँ कि, पछि गएर चाहिँ यत्रो यत्रो गोलभेडा भन्दा त फेरि साह्रै ठुलो भइहाल्छ होला। के हुन्छ आलु फर्सी त यत्रो सानो भएको नि है, त्योहरू फलाउनुपर्छ।
फर्सी
ल ल सबैजना ल जाउँ अब। ल thank you. भोलि फेरि तान्यो तान्यो छँदैछ, तान्यो तान्यो छँदैछ। सबैलाई हार्दिक धन्यवाद है।
ल
ल हस्, thank you. ल पानीहरू छ भने पानीहरू बोकौँ, बोकहरू छ भने खाउँ है। अब यताबाट जाउँ, यो
मुख कसैलाई चाहिएको छैन लाउनु मुखहरू ब्यान्डेजहरू।
बोक्ने होइन होला हौ।
सम्पूर्ण दर्शक यहाँबाट अब भने चाहिँ हामी मुभ हुँदैछौँ घरतिर।
यो चाहिँ यो कसको भारी हो? ए हो, यो यसको मल बनाउने हो। तल हाम्रो मालिक दिदीबहिनीले लान्छ, तपाईँले बोक्नु न। पानी सबैले माडेर खाउँ अनि ल ल let's go. अल्छी नबनाऊ सबैजना, जहाँ गरिलो हो। ल लड्दै लड्दै लड्दैन होला।
ल यहाँबाट अब भने चाहिँ सिधै।
पावर ब्याङ्क हाम्रो छ।
होइन, मेरो
हुँदै तल बस्न।
ल यति बेला कमिला जस्तै भएर यहाँबाट चाहिँ नि घर फर्किने कार्य यति बेला भइराखेको छ दर्शक महानुभाव।
यहीँ रहेछ त।
ल पुरा पत्ता झरेर छ अहिले, रातो भएको छ यहाँ।